लाइभ भइरहेको
खोइ लाइभ माथि देखाइरहेछ।
यता हेर्नुहोस् न, भइरहेछ,
ओ तर कोही भ्युज
आउँछ एकैछिन। नमस्कार सबैलाई,
यस्तै हेर्ने, हे हेर्ने
भइरहेछ हुन्छ।
नाच्यो।
नमस्कार सबैलाई, ग्यानेन्द्र शाही। आज हामी हाम्रा स्वर सम्राट भनौँ, अब हामी बच्चैदेखि अब हामीले उहाँको स्वर सुनेको प्रेम परियार हाम्रो साथमा हुनुहुन्छ। आज हामी उहाँको स्वरबाट केही गीत सुन्नेछौँ, किनकि उहाँले मर्ने कसैलाई रहर हुँदैन भन्ने गीत नसुन्ने मान्छे यो नेपालमा को होला र जस्तो लाग्छ। नसुन्ने मान्छे सायद कोही पनि छैन होला। अहिले हलक्कै हेर्दाखेरि ठुलो मान्छे भइसक्नु भएछ, मतलब अलि यसले धेरै भइसक्नु भएछ। पहिला हामीले चट्ट देखेको प्रेम परियार अहिले बाटोमा हेऱ्यो भने चिन्न गाह्रो अवस्थामा। र अनि बाई the case सबै साथीहरूलाई भन्छु, उहाँ छिट्टै नयाँ आउने मुभी कुन रे हजुरको
पर्खी बसे फर्काउँछ।
लिड रोलमा हुनुहुन्छ, त्यसको सुटिङ सकिएको छ है, सुटिङ सकिएको छ।
हजुर।
र हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ र तमाम देश विदेशमा सरिएर बसेका सम्पूर्ण साथीहरूलाई माघ 25 गते दिउँसो 11:30 बजे माइतीघर मण्डलामा राष्ट्रघात एमसिसीको बारेमा जो हुन लागिरहेको आन्दोलनमा हामी सहभागी हुनेछौँ। म चाहिँ सहभागी हुनेछु। कलाकार सहभागी हुन्छन् हुँदैनन्, उनी कलाकार हुन्, कलाकारका हिसाबले उहाँलाई हामीले सम्मान गर्नुपर्छ। हामी उहाँसँग केही कुरा पनि गर्नेछौँ र साथसाथमा उहाँको गीत पनि सुन्नेछौँ हामी। अनि म भाइलाई अलिकति कुरा गरेँ, किनभने मैले पृष्ठभूमिको कुरा गरेँ। मैले आज फर्स्ट टाइम इन्टरभ्यू जस्तो लिँदैछु है, लाइफमा फर्स्ट टाइम।
हाम्रो जागिर धरापमा पार्दै हुनुहुन्छ सर।
अनि जन्म चाहिँ कहिले हजुरको?
म जन्मेको
कति साल?
म चाहिँ 56 सालको भनौँ होइन। अनि म चाहिँ पहिले गाउँमा जन्मेको हो, मलेखुमा। अनि अब बच्चैदेखि गीत गाउन रहर थियो मलाई। अनि तपाईँले भन्नुभयो अघि नै त्यो मलेखुमा गीत गाएको त्यो सानोको भिडियो, त्यो भिडियोदेखि नै म त्यति त्योभन्दा अझै सानोको उमेरको पनि भिडियो छ खोलामा गएको होइन।
मैले हेरेको।
र त्यहाँनिर आएको मान्छेहरूलाई म चाहिँ अब आफ्नो बच्चादेखि गीत गाउन मन लाग्ने अनि कहाँ कसलाई देखाऊँ आफ्नो ट्यालेन्ट होइन भन्ने त्यस्तो सोच राख्थेँ सानैदेखि। र अझै सानो अहिले जति मिडियाहरू त्यति हुनुहुन्थेन होइन। सानैदेखि गीत हुर्केँ, त्यहीँ पढेँ।
आज पनि धेरै मान्छेलाई के छ थाहा छ, तपाईँको गीत सबैले सुनेको छ, तर प्रेम परियार कहाँको मान्छे?
हजुर।
धेरै मान्छेले के भन्छ, राजु परियारको छोरा हो भन्छन्। इभन मैले पनि सुनेको छु क्या, राजु परियारको छोरा हो प्रेम परियार भन्छन् होइन। तर वास्तवमा तपाईँ राजु परियारको छोरा चाहिँ होइन।
होइन, अब मलाई राजु परियारको छोरा मात्र नभएर शिव परियारको को पर्छ त्यो पनि भन्नुहुन्छ होइन।
को भन्छ भने होइन।
र हाम्रो एउटा कास्ट चाहिँ सेम भयो होइन। र रियल लाइफमा पनि हाम्रो शिव परियार दाई र राजु परियार दाई एकदम मसँग क्लोज हुनुहुन्छ। मलाई अब मैले कुराहरू कहिलेकाहीँ भेट्दाखेरि सेयर गर्छु र उहाँले अब मलाई आफ्नो सानो भाइ सम्झेर होइन एकदम हौसला दिनुहुन्छ, राम्रो काम गर्न भाइ भनेर भन्नुहुन्छ। जे होस् त्यो अब हामी नचिने पहिलादेखिको त्यो नाता हाम्रो चाहिँ अब एकदम हुन्छ नि आफन्त जस्तै नाता छ भाइलाई।
र यो कुरा मैले भनिरहनुपर्छ, आज यो प्रेम परियार जुन तपाईँको सोलाई, जुन तपाईँको भोइसलाई यो नेसनल तथा
ठ्याक्कै एक एकवटा क्वेसन गर्छु है। जस्तो तपाईँको दिमागमा चाहिँ रोमा नेपाली भन्ने बित्तिकै के आउँछ?
इन्टरनेसनल रूपमा जुन रूपमा आज तपाईँ प्रस्तुत हुनुभएको छ, कहीँ न कहीँ एउटा कोसेढुङ्गा हुन्छ, कहीँ न कहीँ एउटा सिडी हुन्छ मान्छेको हरेक लाइफमा।
हजुर।
त्यो पहिलोपटक मलेखुमा साँच्चै त्यो भिडियो खिच्ने मान्छे चाहिँ को हुनुहुन्थ्यो भन्नुहोस् त, थाहा छ? उहाँलाई फेरि भेट्नु
सानो थिएँ म त्यति बेलामा होइन, र अब त्यति याद पनि हुँदैन थियो। मैले त्यो गीतमा पनि लिरिक्स पनि अब अलि कस्तो अलि त्योभन्दा डिफ्रेन्ट टाइपले गाएको छ, मलाई याद नभएर होइन। र त्यो भिडियो चाहिँ मेरो एकदम भाइरल भएको थियो फेसबुकहरूतिर, अनि धेरै भाइरल भएको थियो। पछि त्यो मान्छे भेट्नु नै भएन मलाई होइन।
तपाईँ त्यो मान्छेलाई आजसम्म भेट्नु भएको छैन?
र मैले अब उहाँले त्यो मैले खिचे हो भनेर कोही पनि आउनु भएको छैन होइन। र मलाई चाहिँ एकदम भेट्नु मन थियो किनकि
बस हो, म यही फेसबुकबाट लाइभमा म कुरा गर्न चाहन्छु। यदि प्रेम परियारको पहिलो भिडियो खिच्ने मान्छे मलेखुमा हुनुहुन्छ र उहाँले यो कुरा थाहा छ भने कृपया म तपाईँलाई आग्रह गर्न चाहन्छु, मेरो इनबक्समा आएर मेसेज गर्नुहोस्। प्रेम परियार भाइले उहाँले अघि नै भन्नुभयो एकपटक भेट्न मन छ
हजुर एकदम
भने आजसम्म पनि भेट्नु भएर रहेनछ है। बडा म चाहिँ अचम्म लागेको, मैले त के सोचेको थिएँ तिनै मान्छेले काठमाडौँ ल्याइदियो होला नि जस्तो लागेको थियो, तर ती मान्छेसँग भेट पनि छैन।
होइन,
केही याद छ अलिकति ती मान्छे कस्ता खालका थिए, कसरी हेर्दै थिए, मतलब कुन उमेर कुन कदका थिए, खिचेको थाहा छ कि छैन तपाईँलाई?
मलाई त खिचेकै नै याद छैन।
खिचेको पनि याद छैन।
सानो थिएँ म त्यति बेलामा, कमसेकम 7-8 वर्षको थिएँ होला, एकदम सानो थिएँ।
8.5 वर्षको। र आज पनि तिनलाई हामी आग्रह गर्न चाहन्छौँ, एकपटक प्रेम परियार तपाईँलाई भेट्न चाहन्छन्, एकपटक भए पनि भेटिदिनु होला। अनि त्यो पछि भिडियो जब तपाईँको युट्युबमा आयो भन्ने कुरा थाहा भयो
थिएन होइन, किनकि म अब गाउँमै बस्थेँ होइन, त्यस्तो अब युट्युबहरू त्यस्तो पछि काठमाडौँ आएपछि चाहिँ म यहीँ काठमाडौँमा आएपछि यता पढ्नु थालेँ। अनि पढेपछि चाहिँ अनि बिस्तारै अब त्यस्तो कम्प्युटरहरूतिर अब बिस्तारै बिस्तारै नलेज भयो। अनि पछि पो मसँग पढ्ने साथीहरूले पो तिम्रो भिडियो त मैले देखाएको थिएँ युट्युबमा भनेर। अनि पछि म गएर अनि सर्च गर्दाखेरि आफ्नो नाम हान्दाखेरि मैले नि अब भिडियो देख्न थालेँ अनि एकदम खुसी लाग्ने क्या, अनि मेरो नि गीत रहेछ भनेर।
आए। र अनि अर्को कुरा तपाईँलाई मैले गर्न चाहेँ, काठमाडौँसम्मको यात्रा, यो गायन क्षेत्रको यात्रा चाहिँ कसले सहज पारिदियो? र अर्थात् तपाईँ आफै, तपाईँ त कुनै नेपाल आइडलबाट आउनुभएको पनि होइन, कुनै रियालिटी सोबाट आउनुभएको पनि होइन, अनि यहाँसम्म तपाईँ कसरी आइपुग्नु भयो?
अनि जब म गीत गाउन थालेँ होइन, त्यति बेलामा चाहिँ अब यस्तो रियालिटी सोहरू त्यति थिएन होइन। अनि मैले स्टेज पर्फर्मेन्स गरेको फर्स्ट टाइम स्टेजमा चढेको दिन अझै पनि याद छ मलाई। हाम्रो त्यही लोकल प्रोग्राम त्यहाँ गजुरी भन्ने ठाउँ थियो, हजुर, त्यहाँनिर एउटा ठुलो प्रोग्राम भइरहेको थियो।
गजुरीमा
अनि सुरुमा चाहिँ अब मेरो मम्मी भनौँ न, मेरो बाबा त्यति बेला बाहिर हुनुहुन्थ्यो होइन। मेरो मम्मीले मलाई अब हाम्रो मैले गीत गाउँछु भनेर कति मान्छेहरूलाई अपर्च्युनिटी भनेर स्टेजको लागि एउटा स्टेज प्लेटफर्म दिनुहोस् भन्दाखेरि प्रोग्राममा गीत गाउँदा हुँदैन हुँदैन, हामी अब कहाँ काठमाडौँदेखि ठुल्ठुलो कलाकार ल्याउँछ, तपाईँको छोराको गीत कसले सुन्छ यहाँ भनेर त्यस्तो त्यस्तो भनेर भन्नुहुन्थ्यो होइन मम्मीलाई। त्यही पनि अनि मम्मीले चाहिँ अब बिस्तारै आउँछ होला भनेर त्यतिको गरिदिनुहुन्थ्यो। अनि त्यो गजुरीको प्रोग्राम हुँदा चाहिँ मेरो मम्मीले चिनेको मान्छेले अर्गनाइज गर्नुभएको रहेछ होइन। अनि मम्मीले एकचोटि रिक्वेस्ट गर्नुभयो, अनि ल नि त हुन्छ नि त, अब किन सानो समयमा गीत गाउन लगाइदिउँ भनेर मैले त्यति बेलामा म फेरि रामकृष्ण ढकालजीको एकदम ठुलो फ्यान होइन, अनि उहाँको गीत सुनेर म इन्सपायर भएको थिएँ होइन, उहाँको स्टोरी सुनेर।
ओ रामकृष्ण दाईको,
अनि मलाई गाउन मन लाग्ने। अनि म स्टेजमा ब्याक स्टेजमा थिएँ, अनि यहाँको लोकल एकजना भाइ गीत गाएर तपाईँहरूलाई मनोरञ्जन दिनुहुन्छ भनेर भन्नुभयो।
रामकृष्ण
होइन, आउनु भएको थिएन त्यो बेला।
ए
अनि म ठ्याक्क स्टेज पछाडि थिएँ, अनि ठ्याक्क चढ्दाखेरि मान्छेको भिड देखेँ होइन। अनि भिड देखेँ, त्यति बेलामा कसैले के वास्ता गर्नुभएको थिएन। अनि जब मैले माइक समातेँ म डराइरहेको थिएँ एकदम, किनकि अब अरू बेला गाउँदा 3-4 जनाको अगाडि मान्छेहरूको अगाडि गाउँथेँ, त्यति बेलामा चाहिँ हजारौँ मान्छेहरू हुनुहुन्थ्यो, हल्ला पनि त्यस्तै थियो। अनि मैले गाएर माइक समातेर मलाई यो जिन्दगीले कहाँ पुर्यायो भन्ने गीत गाएँ।
कुन गीत मलाई यो जिन्दगीले कहाँ कसरी गाउनु भएको थियो अलिकति म तपाईँलाई
हजुर, अब त्यति बेला त म अलि सानै थिएँ होइन, अनि त्यही गुनगुनाउन चाहन्छु।
सानो थियो। अब गुनगुनाइदिनु।
मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले हँसायो कहिले रुवायो, आएर एक्लो बनायो, मलाई कहाँ पुर्यायो भनेर मैले यसरी गाएको थिएँ।
एक्लो बनायो।
एकदम धेरै आवाज आयो क्या, ताली बज्यो होइन।
वा, म पनि ताली बज्ने आएँ सरलाई।
हजुर, अनि मलाई त त्यति बेलामा अब कस्तो डर लाग्यो क्या, आएको अर्को पनि गीत गाउन लगाउनु भयो। त्यहाँदेखि चाहिँ वान्स मोर भनेर अनि वान्स मोर भन्नुभएको रहेछ होइन।
ए वन्स मोर।
म त बुझ्थिनँ त्यति बेला, सानै थिएँ। अनि ला बिगारे जस्तो छ, मैले डर लागिरहेको थियो भनेर अनि म स्टेजबाट भाग्नु लाग्थेँ, फेरि समातेर कहाँ भाग्नु ला बाबु, अझ अझै गाउ तिमीले गाउन लाग्नुभयो। अनि मलाई अब हुन्छ नि त्यहाँनिर अब मान्छेहरूले पैसा पनि दिनुभएको थियो। अनि म त अब लाइक कस्तो राम्रो फिल भयो होइन, सबैले त्यहाँदेखि राम्रो गाउँछ, माया गर्न थाल्नुभयो। अनि त्यहाँदेखि मेरो जर्नी स्टार्ट भयो भनौँ।
वा, त्यसपछि कोही मान्छेले तपाईँलाई, अर्थात् काठमाडौँमा जुन जो तपाईँको पहिलो गीत थियो जुन हामीले अत्याधिक सुनेको, नेपालका करोडौँ मान्छेले हेरेको गीत
मेरो म कस्तो भने मलेखमा चाहिँ म जुन होटल हुन्छ नि त्यहीँ गाउँथेँ होइन। त्यहाँनिर लाइक त्यो होटलमा खान आउने मान्छेहरूलाई म गीत सुनाउँथेँ। अनि अब मैले चाहिँ घरमा मात्रै सुनाउँथेँ नि त आफ्नो अङ्कल आन्टीहरूलाई। अनि उहाँहरूसँग अब त्यति एउटै कमेन्ट सुन्दा सुन्दा म अब अरूलाई नै सुनाउन मन लाग्ने होइन, नयाँ नयाँ मान्छेलाई। अनि म त्यहाँ होटलमा गएर गीत गाउँथेँ अनि एकदम राम्रो मान्नुहुन्थ्यो। अनि त्यही गीत गाउने क्रममा एक दिन पोखराको सुटिङबाट हाम्रो शिशिर राणा र सुशील छेत्री सर हिरो, त्यति बेलाको सुपरस्टार होइन, मैले नि एकदम मनपर्ने उहाँको फिल्महरू।
ए सुशील राणा, सुशील छेत्री जो नेपालको हिरो, वाह।
अनि त्यहाँपछि मैले चिनेँ होइन, अनि चिनेपछि अनि एकदम अब उहाँलाई सुनाउनु मन लाग्यो हिरोलाई होइन। अनि उहाँले ल सुनाऊ भनेर भन्नुभयो। अनि मैले गीत गाएँ। अनि मेरो बारेमा सोध्नुभयो कहाँ बस्छौ तिमी।
कुन गीत गाउनु भएको थियो त्यतिखेर याद छ? सुशील छेत्रीको
मैले त्यति बेलामा चाहिँ त्यो एकदम चलेको गीत थियो स्वरूपराज आचार्यजीको जोडेको नाता तोडेर गयो भन्ने गीत।
एकछिन गाइदिनुहुन्छ अलिकति, गाउन लगाए जस्तो भयो।
जोडेको नाता तोडेर गयो, जोडेको नाता तोडेर गयो, पराईको घुम्तो ओढेर गयो, पराईको घुम्तो ओढेर गयो, जोडेको नाता तोडेर गयो भन्ने गीत गाएको थिएँ।
त्यो गीत गाएपछि सुशील दाइले के भन्नु?
अनि म त अब हुन्छ नि कस्तो यत्रो सानो बच्चाले पनि कसरी शब्दहरू कण्ठ भयो भन्नुभयो। अनि तिमीलाई यो शब्दको मिनिङहरू थाहा छ बाबु भन्नुभयो। अनि थाहा छैन भनेर कसरी गायो भने मैले त्यही रेडी भने। अनि ए हो भने तिम्रो घर कता हो भन्नुभयो। अनि मैले यहीँ बस्छु म, यहीँ मम्मी बाबा हुनुहुन्छ। अनि त्यति बेलामा चाहिँ सोध्नुभयो मम्मी बाबालाई बोलाउन सक्छौ भनेर भन्नुभयो। अहिले त काममा हुनुहुन्छ होला भनेर भने मैले। हामी भोलि फेरि आउँछौँ, तिमी यहीँ बस भनेर भन्नुभयो। अनि मम्मी बाबालाई लिएर बस है त भन्नुभयो। अनि हस् भने। अनि भोलि चाहिँ उहाँले अब उहाँ सुशील छेत्री अनि शिशिर राणा उहाँ त अब म्युजिकको बारेमा जस राम्रो सुन्नुहुन्छ तर जज गर्न सक्नुहुन्न भनेर होइन, भोलि चाहिँ महेश खड्का सर हुनुहुन्छ नि सङ्गीतकार, उहाँलाई
ए महेश खड्का, महेश खड्का दाइलाई पनि मैले भेटेको थिएँ के अरे।
लिएर आउनुभयो मलेखु होइन। अनि
ए शिशिर राणा दाइले महेश खड्कालाई मैले पनि ल्याएर आउनुभयो।
लिएर आउनुभयो। अनि लिएर आउनु भएपछि अनि मैले उहाँको अगाडि नै गीत गाएर सुनाएँ। अनि सुनाएपछि उहाँले त अनि राम्रो छ, उसलाई काठमाडौँ लिएर जानुपर्छ, उसलाई यहीँ मलेखु राख्यो भने उसको ट्यालेन्ट यहीँ हराउँछ भनेर भन्नुभयो होइन। मलाई त्यहाँदेखि मलाई काठमाडौँ ल्याउनु भयो। अनि काठमाडौँ ल्याएपछि युनाइटेड स्कुल त्यहाँनिर मलाई भर्ना गरिदिनु भयो होइन।
महेश खड्का दाइले कि शिशिर दाइले? शिशिर।
महेश खड्का सरको चाहिँ युनाइटेड स्कुलमा लिङ्क थियो होइन। अनि उहाँले फाउन्डर दिलीप चामलिङ सरलाई चिन्नु भएको थियो। अनि उहाँसँग कुरा गरेपछि अनि मलाई स्कलरसिपमा पढाइदिनु भयो अनि युनाइटेड स्कुलले। अनि पछि त्यहाँपछि अब मैले म्युजिक पनि सिक्नु पऱ्यो भनेर अनि शिशिर राणाजीले चाहिँ अमृत छेत्री सुरशाला म्युजिक एकाडेमीको ओनर भनौँ न होइन, चेयरम्यान, उहाँसँग भेटेर अनि मलाई म्युजिक पनि त्यहाँ सिक्न थालेँ। अनि म युनाइटेडमा पढ्न थालेँ। अनि थालेपछि मेरो त्यो पुरानो गीतहरू हुन्छ नि अहिले 11मा,
अहिले कतिमा पढ्दै हुनुहुन्छ? 11 युनाइटेड
अहिले म यता भिएस निकेतनमा पढ्छु।
बिएस निकेतनमा पढ्दै हुनुहुन्छ।
हजुर।
अनि तपाईँलाई त्यस पछाडि चाहिँ अरू गीतहरू चाहिँ फेरि जो तपाईँले जो अहिले गाउनुभएको सबभन्दा एउटा चर्चित गीत छ तपाईँको, हामीले सबैले सुनेको, त्यो चाहिँ कहाँसम्म कसरी पुग्नुभयो त्यहाँ चाहिँ हाम्रो गीत मर्ने कसैलाई रहर हुँदैन?
म त्यति बेलामा स्कुलमा म त्यहीँ पढ्थेँ होइन। अनि एक दिन चाहिँ के भयो भने हाम्रो महेश खड्का सरले चाहिँ मलाई एउटा हुन्छ नि डिफ्रेन्ट डिफ्रेन्ट प्रोग्राममा लैराख्नुहुन्थ्यो गीत गाउनको लागि होइन। अनि त्यसपछि डिफ्रेन्ट
अलि यता आउनुहोस् है।
डिफ्रेन्ट डिफ्रेन्ट प्रोग्राममा लैराख्नुहुन्थ्यो। अनि एक दिन उहाँको खै कसको बर्थडे पार्टी थियो होइन महेश खड्का सरको। अनि उहाँले मलाई लाग्नुभयो। अनि उहाँको त्यो उहाँले चाहिँ अब जबै पनि सबै सङ्गीतकारहरू हुनुहुन्छ सबैलाई बोलाउनु भयो क्या त्यति बेलाको होइन। अनि एकदम ठुलो ठुलो सङ्गीतकारहरू आउनुभएको थियो। अनि मलाई नि ल हिँड जाऊँ तिमी नि मसँग भन्नुभयो। अनि एउटा सङ्गीतकारहरूको ग्रुप थियो त्यहाँनिर होइन, सबै बनाएर बसिरहनु भएको थियो। अनि त्यहाँनिर हार्मोनियमहरू सब अब त्यहाँ थियो। अनि महेश खड्का सरले चाहिँ मलाई ल आज यो फुच्चे भाइले तपाईँहरूलाई गीत गाएर सुनाउँछ भन्नुभयो होइन। अनि मैले गीत गाएँ। अनि सब सङ्गीतकारहरूले आहा कस्तो राम्रो गाउने, कस्तो मिठो स्वर भनेर भन्नुभयो। अनि कसरी चिन्नुभयो भने अनि उहाँले सबै स्टोरी भन्नुभयो, हामीले त मलिकदेखि लिएर अहिले यहाँ पढ्दैछ भने। अनि त्यति बेलामा चाहिँ अनि महेश खड्का सरसँग चाहिँ हाम्रो नाइ नभन्नु ल टू फिल्मको यो फिल्मको म्युजिक डाइरेक्टर भनौँ न बसन्त सापकोटा सर, उहाँले कुरा गर्नुभएछ, हाम्रो यो फिल्म हुँदैछ नाइ नभन्नु ल टू, यसमा चाइल्ड भोइस चाहिएको छ होइन, सानो सिङ्गरको भोइस चाहिएको छ, म यो भएपछि तपाईँलाई कन्ट्याक्ट गर्छु भन्नुभयो।
ए बसन्त सापकोटा सर।
अनि हुन्छ भनेर अनि उहाँले कुरा गरेर अनि मेरो स्कुलमा आउनुभयो युनाइटेडमा, अनि त्यहाँदेखि कुरा गरेर सिङ्गर चाहिएको छ भनेर मैले।
अनि त्यो गीत गाउनुभयो स्टुडियोमा गएर, रेकर्डिङ कुन स्टुडियोमा भएको थियो?
हजुर, त्यो त मलाई खासै याद छैन, मैले सानोमा गएको थिएँ।
याद छैन है। तपाईँलाई धेरै धन्यवाद। अनि म हजुरलाई एउटा आग्रह गरेँ, मुलुक बस्यो भने पछाडि तपाईँले गाउन पाउँछु जस्तो लाग्छ?
हजुर,
बसेन भने यदि लाग्दैन है।
लाग्दैन। हजुर,
मुलुक बस्यो भने, नेपालीहरू बसे भने मात्र कला क्षेत्र अगाडि बढ्ला, सङ्गीत क्षेत्र अगाडि बढ्ला।
हजुर,
एमसिसी भन्ने सुन्नुभएको छ?
एमसिसी
एमसिसीको बारेमा जो अहिले डिबेट चलिरहेको छ, कतिको सुन्नुभएको छ?
छैन त्यो त। म त अब मेरो सुटिङमै बिजी भएँ, भर्खर आउँदैछु अनि त्यसमा हेर्नै पाएको छैन।
हामी यसको विरुद्धमा छौँ अहिले नेपालभरि।
हजुर,
तपाईँलाई पनि म अलिकति, किनभने म त्यो क्षेत्रमा भएको हुनाले, तपाईँ कला क्षेत्रमा भएको हुनाले तपाईँको कुरा मलाई थाहा नहुन सक्छ, मेरो कुरा हाम्रो कुरा।
हो,
एमसिसी भनेको अमेरिकाको इन्टरफेयरमा जस्तै अफगानहरू बन्यो, इराक, सुडानहरू, म्यानमारहरू बन्यो, त्यस्तो किसिमको अहिले नीति पारित गर्दैछ सरकार। र यसरी भोलि त्यो अवस्था यदि यहाँ नेपालमा सिर्जना भयो भने के हजुरलाई लाग्छ तपाईँ गीत गाउन पाउनुहुन्छ?
पाउँदैन।
पाउँदैन हो।
हजुर,
यसका लागि तपाईँलाई म आग्रह गर्छु र अलि यसको बारेमा सबै साथीहरूलाई पनि कुरा गरिदिनु होला। र तपाईँलाई म जाँदा जाँदा एउटा कुरा भन्छु, त्यो गीत एकपटक मलाई गाइदिनुहोस् प्लिज, हामीले अति सुनेको।
मर्ने मर्ने कसैलाई यो चाहिँ 70 सालको एकदम चलेको गीत हो। मैले यो गीतबाट
तपाईँले भन्नै पर्दैन यसको लागि कति चल्यो कहाँ, यो त यति सुपर गीत हो कि छोड्दैन।
यो गीतबाट मैले धेरै अवार्ड पनि जितेको थिएँ होइन, मेरो लाइफको फर्स्ट सङ नै भनौँ न होइन, मलाई चिनाएको। र यो गीत डाक्टर कृष्ण हरिबराल सरले लेख्नुभएको हो र गैरी सुरेश सरले सङ्गीत गर्नुभएको थियो। म त्यो गीत सुनाउन चाहन्छु। मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
नमर्ने सहर हुँदैन। वाह, कति राम्रो है, धेरै राम्रो गर्नुभयो, धेरै राम्रो गीत गाउनुभयो।
Thank you.
तपाईँको म फ्यान हो है, है एउटा कुरा तपाईँको म फ्यान हो र तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you. हजुर,
आज भेट भयो र भेट गर्ने सरलाई पनि धेरै धेरै धन्यवाद है, भेट गराइदिनु भयो। हामी निरन्तर टचमा रहनेछौँ र सम्पूर्ण हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई म आग्रह गर्न चाहन्छु, देश र मुलुक बस्यो भने कला, संस्कृति र धर्म मात्र बच्छ। पहिला मुलुक बचाउने काममा एकपटक भए पनि यही माघ 25 गते शनिबार दिउँसो 11:30 बजी माइतीघर मण्डलामा उपस्थित भइदिनुहोस्। मुलुक बचाउन, मुलुक बच्यो भने राष्ट्र बच्छ, राष्ट्र बचेन भने, मुलुक बचेन भने न कला बच्छ न हाम्रो सिङ्गर हुनुहुन्छ, हाम्रो मेरो फ्यान भन्दा नि म उनको फ्यान है।
म नि हजुरको फ्यान हो।
धेरै धेरै धन्यवाद। हाम्रो भेट भयो।
मैले चाहिँ हजुरको भिडियो पनि एकदम मैले भिडियोहरू हेरिरहेको थिएँ हजुरको पनि होइन, र एकदम भेट्न मन थियो।
मेरो बारेमा सुन्नुभएको थियो?
अलि अगाडि मैले हेरेँ हजुरको बारेमा, अनि सबै न्युजहरू हुन्छ नि, अब हजुरले कति हजुरलाई कतिले अब के के ट्राई गरेँ होइन, लाइक अट्याक गर्न खोज्यो होइन, सब हेरेको थिएँ।
वाह, अट्याक गरे है।
तर त्यो पनि त्यस्तो गर्दा पनि तपाईँ अब निडर भएर अगाडि बढिरहनु भएको छ होइन देशको लागि। अब अहिलेको के छ भने मान्छेहरू मैले बुझेको अनुसार होइन, अब म त हजुरभन्दा धेरै सानो छु, तर पनि अब मलाई पनि अब म पनि लाइक हुन्छ नि देशप्रेमी नै भनौँ न होइन। म पनि अब तपाईँको अब केही उयो छ भने म चाहिँ म्युजिक फिल्डबाट केही गर्न चाहन्छु देशको लागि होइन होइन।
हस्, बस धेरै धन्यवाद तपाईँले यो, म तपाईँसँग फेरि भेट्छु, शब्द लेख्छु म फेरि।
अनि हजुर हजुर
मेरो एउटा शब्द कस्तो छ भने, जन्मदेखि मृत्युसम्म करै करको भारी, न त स्वास्थ्य न त शिक्षा, कर केका लागि।
हजुर
यो म ल्याएर आउँछु र प्रेम परियार सर र हामी चाँडै नै एउटा नयाँ गीतका साथ राष्ट्रिय गीत राष्ट्रका प्रत्येक नागरिक उहाँलाई जागरुक गर्नुहुनेछ।
हजुर हजुर
हामी एकजुट बनौँ। हस्, धन्यवाद।
अन्तिममा जाँदा जाँदै नेपाल टपको नि यसो प्रचार गरिदिनुहोस् यहाँनिर हाम्रो अफिसमा।
आज नेपाल टपले हामीलाई भेटघाट गराएको छ। नेपाल टपबाट हाम्रो
The Nepal top.com,
The Nepal top.com को केन्द्रीय कार्यालयबाट हामी प्रत्यक्ष लाइभमा छौँ।
thenepaltop.com नेपाल डट कमको केन्द्रीय कार्यालयबाट प्रत्यक्ष लाइभमा छौँ हामी। Nepal.com, the Nepal dot
the Nepal top top,
The Nepal
the Nepal top dot
the Nepal top.com,
top.com तपाईँ फेसबुकमा गएर
कमबाट र सबैले नेपाल टप डट कमलाई सब्सक्राइब गरिदिनु होला।
TNT TV.
TNT टिभीमा आज मिलाएको छ, हामी बिचमा यो भेटघाट जुराएको छ। आज मैले नेपालको अहिलेसम्मका मेरा काममा पहिलोपटक मैले पत्रकारको काम गरेको छु, किनभने उहाँको म धेरै ठुलो फ्यान हो र उहाँले जुन गीत गाउनुभयो त्यतिखेर म दिल्लीमा सिए पढ्दै थिएँ। र सबैलाई आग्रह छ, उहाँले आज बाचा गर्नुभएको छ यो राष्ट्रका लागि, यो देशका लागि एउटा सङ्गीत क्षेत्रबाट उहाँले गर्नुहुन्छ। तमाम सङ्गीत क्षेत्रमा लागेका तमाम सेलिब्रेटीलाई मेरो पनि आग्रह छ, तपाईँको क्षेत्रबाट अब यो देश र मुलुक बचाउने काम गर्नुहोस्।
अरविन्द
हस्, धन्यवाद। हस्, धन्यवाद।
हस्।
बडा खुसी लाग्यो।
सुन्नै पाइनँ मैले तर।
अब लाइभबाट सुन्नु न,
तपाईँले।
म सेयर गरिदिन्छु।